हजुर, जेठी बुढीसँगै बस्ने?
उहाँ रोकी रोकी हुनुहुन्छ।
उहाँ रोइराख्नु भएको छ, तपाईँलाई माया लाग्दैन रहेछ नि? के लाग्छ? उहाँ रोइराख्नु भएको छ, हेर्नु त।
छुट्टै नसक्ने।
हेर्नु त, अब छुट्टै नसक्ने मान्छे अब अहिले कहिले छुट्न सक्ने हुनुभयो त? उहाँको अब यत्रो यत्रो हिँडिसकेपछि, यत्रो महिना लगेपछि अब उहाँलाई पनि यतिकै तपाईँले छोडिदिन मिल्छ? अब गराउनेछौँ।
मिल्नुहुन्छ मिल्नु, मैले उसलाई पनि मैले त्यसै
के छ त तपाईँको विचार?
दाइको ल भनिदिनुहोस्।
काका सोच्नु भन्दैछ तपाईँलाई चाहिँ अघिदेखि
अब अघि
अनुहार हेर्दा माया नलाग्दो भएछ त।
जेठी बुढीले स्वीकार्छु एकपल्ट गल्ती गर्दा भन्ने कुरा राख्नु भएको छ नि त, तपाईँको के छ त?
के छ तपाईँको भने भन्नु त? तपाईँ बस्ने, उहाँलाई के गर्नुहुन्छ? उहाँ नि श्रीमती नै हो त, उहाँलाई चाहिँ के गर्ने?
मनबाट हो कि के हो?
कि दबाबमा परेर यहाँनिर सबले राख राख भनौँ त्यही भएर।
अहिले तपाईँलाई कसको माया लाग्छ सबभन्दा धेरै?
ठुलो स्वरमा भन्नु त।
जान्छु भनी डरले चाहिँ मिल्छु भनेको हो कि अब कुनै कारणले चाहिँ मिल्छु भनेको
काकाले भन्नु नि छिटो।
अब जेलमा पनि सँगै बस्नु पाउनुहुन्न भन्नुहुन्छ।
ए सँगै बस्न चाहिँ तपाईँको चाहना, अब उहाँसँग सँगै बस्न नपाउँदा जेल जानुपर्ने हुँदा चाहिँ बाध्यताले तपाईँ मिल्ने भन्ने तपाईँको कुरा हो। उहाँको अब यत्रो यत्रो हिँडिसकेपछि, यत्रो महिना लगेपछि अब उहाँलाई पनि यतिकै तपाईँले छोडिदिन मिल्छ अब?
कि जेठीसँग बस्छु म खर्च पानी हेर्छु भन्नु पर्यो, फेरि त्यही जाने मैले ल्याएँ भन्नु पर्यो कि मलाई चटक्कै छोड्नु पर्यो तपाईँले? दुईटामा एउटा कुरा तपाईँले गर्नु पर्यो क्या।
फाइनल डिसिजन।
म छोडिदिन्छु तँलाई चटक्कै भन्नु कि म ल्याएको नै हो तँलाई खर्च पानी फेर्छु भन्नु पर्यो। उतै गएर बस्छु, म यहाँ बस्दिनँ।
खर्च पानी त दिनु पर्यो नि त।
तपाईँले त्यो दुईटामा एउटा बोल्नु पर्यो। म उतै गएर बस्छु, म यहाँ समाजमा बस्नु पनि चाहदिनँ, मेरो माइतीमै गएर बस्छु, यहाँ कतै बस्छु।
के छ दाजु मनमा के लाग्यो सब प्रश्न पार्नु।
म बस्दिनँ।
अनि अर्काको बुढासँग बस्नु भने कसले चाहिँ राख्छ हौ? अनि राख्नु म त फेरि
के छ विचार, मनमा के लाग्यो?
अब राख्यो भने त भरे हाम्रो
जे मनमा लागेको छ त्यो भन्नु न, कसैले दबाबमा पराएर भन्दा पनि अब तपाईँले के हो कुरा राख्नु।
अन्त एउटा डर मर्नु भयो त बुढाहरू त विदेश खेदाउनु बेला।
तपाईँ त पुरै ट्र्यापमा पर्नुभयो नि त होइन अब नि?
मामा घर गएर पनि सुख शान्ति पाइँदैन, तर घर सम्हाल्छु अब म बिग्री गएँ लु म कहाँ कतै पनि जान्न, यसलाई पनि छोड्दै जतासुकै बसोस् भनेर भनिदियो भने सकियो, नत्र मामा घर त जान पर्यो नि।
हजुर, जेठी बुढीसँगै बस्ने?
ल अब तपाईँलाई त उहाँ हेर्नु त
तपाईँ विचलित
के भयो त अब? तपाईँको पो बिजोग भयो त।
कहाँ जानुहुन्छ अब?
हजुर,
म पनि मेरो माइतीमै गएर बस्छु अब।
माइतीमै बस्ने।
यहाँ नबस्ने।
हेर्नु त अब, हेर्नु त उहाँ रोइराख्नु भएको छ, हेर्नु त।
छुट्टै नसक्ने।
हेर्नु त अब छुट्टै नसक्ने मान्छे अब अहिले कहिले छुट्न सक्ने हुनुभयो त? ज्यान जाला हामी नछुट्ने भनेको मान्छे त लु हेर्नु त अब।
अब त्यो त अब उसको हातमा थियो।
यो कस्तो खालको माया भयो त लु भन्नु त? डरले मिल्न आँट्नु भएको तपाईँ?
डरले नमिल्नु, भोलि गएर फेरि यस्तो
तपाईँले मलाई छोराछोरीको माया लाग्यो अथवा मैले अब मिल्नुपर्छ गल्ती गरिहालेँ भन्ने हिसाबले मिलेको होइन, तपाईँ डरले मिल्नु भएको रहेछ होइन? अब यहाँ हेर्नु त उहाँ पनि अब रुन थाल्नुभयो नि त, अब के गर्ने, कसको माया लाग्छ? लु अब हेर्नु त, अब अघि सँगै मर्ने सँगै बाँच्ने गरेको माया थियो, अहिले फेरि जेठी श्रीमतीसँग मिल्ने गरेको माया भयो, उहाँ रुन थाल्नुभयो। लु
त मिल्ने चानस दियो सबै उसको आफन्तहरूले पनि होइन, त्यसै कारण मैले पनि दिएँ उसलाई।
कति चाँडो होस् नि त तिन पहिले
जति मैले भए पनि म भएँ नि त,
भर अर्का बुढो लानु पाइन्छ त, अर्कै टाढाको लानु नि त।
तर मैले लगे पनि उसलाई छोडिदिएँ नि त अहिले आएर होइन, अब
भोलि यो हुन्छ भन्ने थाहा थियो कि थिएन?
थिएन नि।
छोडिदिएँ होइन, मिलेरै बस्नु तपाईँहरू, म मेरोबाट लगाएर जान्छु।
हामीलाई त माया लाग्छ नि, अनि हाम्रो काका हो नि त, जे जस्तो भए पनि छोरा मान्छेले त जति गल्ती गरे पनि उयो हुँदैन।
हाम्रो गाउँको भतिजो हो, हामीलाई त माया छ। मलाई त मैले सम्झाएँ, तँलाई त मात्रै नि।
होइन, गल्ती त सबैलाई उस्तै हो।
फेरि यति सिधा मान्छे हो त, सिधा पनि
गल्ती त त्यो छोरालाई छोरीलाई भन्ने हुँदैन, दुवैजनाको उस्तै हो। यहाँ गल्ती दुवैजनाको छ।
बिगारे त यही हो नि त, तिनवटा भइसक्यो, दुईटालाई उता बिगारिसक्यो, अनि लास्टमा जुन सिधा
त्यही त उहाँको चाहिँ त्यो तिनवटा पहिला पनि दुईवटा छोडेकोले गर्दाखेरि अलिक बढी चाहिँ समाजले तपाईँलाई गल्ती देखेको छ। तपाईँले यहाँभन्दा अगाडि पनि दुईवटा श्रीमानलाई छोडेको कारणले गर्दा तपाईँलाई अलिक बढी गल्ती चाहिँ तपाईँलाई समाजले देखाएको छ।
गल्ती मेरो छ, गल्ती छ मेरो,
भनेपछि दुईटा त नानी छोड्नुभयो तपाईँले, माया त केही रहेन रहेछ भन्ने भयो नि त होइन?
त्यही त नानी छोडेर हिँड्नुभयो,
भन्नु त गल्ती भयो। अब उहाँ पनि श्रीमतीसँग मिल्ने बस्ने भन्नुभयो, यत्रो महिना जानुभयो घुम्नुभयो होइन, बिहे गरेरै जानुभयो भन्ने कुरा भयो।
गल्ती छ
अब अहिले आएर तपाईँ बिचल्ली हुनुभयो, अब श्रीमानले पनि स्वीकार्दैन।
हेर्नु त हालत अब।
अब तपाईँको के हुन्छ लु भन्नु त?
भाग्यलाई दोष दिछ त। अनि भाग्यलाई रे बुद्धि बिगारेर जानी जानी
तपाईँको गल्तीकै कमजोरी होइन?
मेरो भाग्य, मेरो जिन्दगी मैले नै बिगारेको हो होइन।
भाग्यले यता यता गर भनेर सिकायो त भाग्य कसरी बोल्दो रहेछ हामी पनि सुनौँ त।
उसले नै गरी खाओस् भयो, म मेरो आफन्त
भाग्यको
लु भयो होला नि त यति भन्दा त होइन।
भनेपछि समग्रमा तपाईँ अब जेठी श्रीमतीसँगै बस्ने हुनुभयो। एकचोटि सोध्नुहोस् उहाँलाई मजाले,
ल सोध्नु, राम्ररी सोध्नु त। ल म अघि सँगै मर्ने सँगै बाँच्ने गरेको मायालाई एकचोटि सोध्नु त।
सोध्नु त, सोध्नु उहाँलाई
अब
उसलाई त मैले हैदिनको पनि मिल्नुहुन्छ भने म छोड्छु भनेकै हो, आउँदाखेरि पनि मैले भनेको मैसँग बस्नुपर्छ भनेर मैले कुरो पनि भएन पनि, मिल्नुहुन्छ भने मिल्नु नै भनेर आएको।
आउँदाखेरि ल।
यो भाग्यले बिगार्दो रहेछ हौ। त्यो कसरी बोल्छ हामी पनि सुनौँ न, त्यो भाग्य कुन हो?
जस्तो दिन्छ जिन्दगीमा त्यस्तै भोगौँ न म, तपाईँ बस्नु मिलेर।
सोध्नु के गर्ने भनेर उहाँलाई नै सोध्नु त। लु तपाईँ भन्नु त एकचोटि, म अब यसो यसरी बस्ने भएँ अथवा के हो तपाईँको कुरो, लु भन्नु त उहाँलाई। तपाईँहरू सल्लाह गर्नु पऱ्यो नि त। उहाँ त रोइराख्नु भएको छ, लु हेर्नु त।
भन्नु पर्यो फेरि भित्रभित्र होइन के
स्पष्ट कुरा भन्नु पऱ्यो है।
उहाँले जिन्दगीभरि साथ दिने भनेर तपाईँहरू हिँड्नु भएको रहेछ। अब अहिले तपाईँले बिच बाटोमा चट्टै अस्ति जेठी श्रीमतीलाई छोड्नुभयो, अब अहिले उहाँलाई छोड्नुभयो भनेपछि उहाँ त रुन थाल्नुभयो। के गर्ने लु भन्नु त? अब
पहिलेको बुढाको याद आएर रोएको होला नि, अहिलेको त होइन होला।
हेर्नु त, अब उहाँ रोइराख्नु भएको छ, के गर्ने?
भाउजू माइत गएर बस, म देवर छँदैछु नभन्नु नि छेक्ने।
त्यो त्यस्तो त भएको होइन नि, माइत गएर बस्दै गर्नु, म एक दुई दिनमा आउँछु भनेर त्यस्तो त होइन। ए
हेर्नु त अब तपाईँ उहाँ रोइराख्दा तपाईँ हाँसिराख्नु भएको छ, खोइ यो कुन माया हो त?
त्यस्तो यो त अब अन्तिम निर्णय गरौँ अब लास्ट। तपाईँले नै सोध्नु न दाइ, तपाईँले नै एकचोटि उहाँलाई मजाले भन्नुहोस्, अनि मात्रै यहाँनिर स्पष्ट हुन्छ कुराकानी। के गर्ने त भनेर सोध्नु त, भनिदिनु त।
म त के भन्नु त्यही भन्छु, अब मिलेर बस्नु।
अब आजबाट तपाईँहरूको सम्बन्ध के हुन्छ त?
लुगा लुगा सोल्टा सोल्टिनी पर्छ होला।
अब जे थियो पहिला त्यही हुन्छ।
कस्तो देवर भाउजू हुनुभयो? अब हिजो देवर भाउजू हुनुहुन्थ्यो, फेरि श्रीमान श्रीमती बन्नुभयो, अनि अब चाहिँ फेरि देवर भाउजूको सम्बन्ध फेरि हुने भयो होइन? त्यही हो तपाईँ पनि भन्नुहुन्छ?
यो सबै भाग्यको दोष हो होइन, भाग्यले त यस्तो गर्यो नि।
भाग्यले हो, मार्छ होला फेरि कहाँ छ। धेर उयो नगर फेरि बुढा हुने होसियारले बोल्नु नि, भोलि पर्ला नि फेरि फसाउला नि।
ल अब श्रीमान उहाँहरूले के भन्नुहुन्छ गाउँलेहरूले,
ल अब गाउँलेहरू के भन्नुहुन्छ है? अब उहाँहरूले चाहिँ
के भन्नुहुन्छ यो निर्णयमा? त्यही भयो त निर्णय त।
छुट्याएर राख्ने
निर्णय त अब उहाँ माइत जाने अरे, उहाँ जेठी श्रीमतीसँग बस्ने अरे श्रीमान, के भयो गर्ने?
त्यसो त अब जेठीको भनाइ पनि त्यही छ होइन।
अर्को बुढा भेटिहाल्छ नि।
हजुर
अब जेठीले जो अब उहाँको हो, अब पीडितले भनेको अनुसारले चाहिँ अब छुट्नु भयो भने उहाँले स्वीकार्छु भनेपछि त अब हामीले त के भने स्वीकार्न त होइन, नस्वीकार्नु त कुरा भएन।
होइन भनिसकेको छ, माइती पक्षले उतै बोलिसकेको छ। कति बिहान आज 4 घन्टा भइसक्यो यहाँ उभिएको हामीहरू। यदि छुट्यो भने छुट्यो, छुटेन भने लाने।
गाह्रो छ
नभएदेखि दुईजना गएर बसौँ न त भन्ने सल्लाह भयो।
कि एकान्तमा एकछिन कुरा गर्नुहुन्छ?
तपाईँहरू एकछिन सल्लाह गर्ने त।
गर्ने? एकछिन सल्लाह गर्नुहुन्छ? भरे फेरि भाग्ने खालको सल्लाह चाहिँ नगर्नु नि, त्यसो भाग्ने अनि फेरि म आउँछु भन्ने छैन नि सल्लाह। उहाँ रोकी रोकी हुनुहुन्छ,
उहाँ रोइराख्नु भएको छ, तपाईँलाई माया लाग्दैन रहेछ नि, कि लाग्छ?
आफै जन्माएको छोरी त्यत्रो 8-10 वर्ष 14 वर्ष बसेको श्रीमतीको माया लागेन तपाईँलाई, खोइ एक्कासी अब कसरी लाग्यो माया?
छोरीलाई हिजो अस्ति जेठी रुँदा कस्तो भएको थियो, उसले त त्यो नाटक गरेको के रोको भन्नु र?
छोडिदिनु छोडिदिनु दिदी, दिदी छोडिदिनु है, छोडिदिनु छोडिदिनु दिदी, बात मार्दैछु एकैछिन छोडिदिनु।
नगर्ने अवस्था त मिलेर बस्नु होइन।
बुढी छोरी रुको माया लागेन
एकचोटि मेरो छोरा भेटाइदिनु होइन, त्यति
तैँले पाउँदैन तेरो छोरा। छोरा भेट्ने भए तर छोरा छोडेर हिँड्थिस्।
कसले ल्याइदिन्छ त उसको छोरा? अब जहाँ जहाँ ऊ हुन्छ त्यति कसले ल्याइदिने छोरा चाहिँ फेरि?
एकचोटि भेट्नु चाहन्छु छोरालाई चाहिँ।
कसले ल्याइदिनु पर्ने? कहाँ छ आफै जानु पर्यो नि खोज्नु।
कहाँ राखेर जानुभएको थियो ल भन्नु त, त्यहीँ गएर हेर्नु त।
जहाँ पहिले छोडेको थियो त्यही होला नि गएर खोज्ने, समाजले खोजिदिने हो।
अब त्यसरी छोडेर हिँड्न मिल्थ्यो, त्यति माया थियो भने छोराको?
छोराको मायाले पो रोएको रहेछ अठै परा।
अहिलेसम्म त कन्ट्याक्ट नै गर्नु भएन, मेरो छोरा कस्तो छ के छ भनेर, खोइ त बुझ्नुभयो त एकचोटि?
कन्ट्याक्ट अब नम्बर थिएन, त्यसै कारणले गर्नु सकिनँ होइन।
सम्झिँदा पनि कस्तो दुखेर आउँछ त्यो छोरालाई छोडेर हिँड्दाखेरि, स्कुल पठाएर घरमा
अनि
अब जाँदाखेरि पनि मैले स्कुलमै जाँदाखेरि छोडेर गएको थिएँ होइन।
आउँदाखेरि घर एक्लै न कोही छ, कस्तो भयो होला?
स्कुल जाँदाखेरि नै छोडेर गएको थिएँ। अब स्कुलमा भेट्नु दिनुहुन्छ भने पनि स्कुलमा भेटेर त्यतैबाट जान चाहन्छु।
हजुर।
अब स्कुल जाँदाखेरि पनि मैले छोडेर गएको थिएँ होइन। अहिले पनि नानी स्कुलमा छ भने स्कुलबाटै भेटेर जान चाहन्छु।
कहाँ जाने त अब भन्नु त?
म मेरो जन्मथलै जान्छु।